शिर झुकाई जीवन चढाउन आएको छु। अमूल्य भेट अरू के छ र, जीवन मेरै अर्पेको छु। जीवन मेरै अर्पेको छु।
प्रभुलाई धन्यवाद। तपाईँहरू सबैजनाले निकाल्न सक्नुहुन्छ। भजन सङ्ग्रह 72को हामी 18 र 19 मात्रै पढ्नेछौँ। शीर्षकमा लेखिएको छ, राजाको निम्ति प्रार्थना, सोलोमनको भजन। यो लेखक चाहिँ सोलोमन राजा हुनुहुन्छ। अनि 18मा यसो लेखिएको छ, परमप्रभु परमेश्वर इस्राएलका परमेश्वरको प्रशंसा होस्। उहाँले मात्र उदेकका काम गर्नुहुन्छ। उहाँको महिमामय नाउँको सदा सर्वदै प्रशंसा होस्। सारा पृथ्वी उहाँको महिमाले भरपूर होस्। आमेन अनि आमेन। आज परमेश्वर
नसकिने प्रभु भन्छ मेरो आत्माले। न त बलले नसकिने प्रभु भन्छ मेरो आत्माले। यो आँधी थामिनेछ, यो आँधी थामिनेछ, यो आँधी थामिनेछ, प्रभु भन्छ मेरो आत्माले। न त बलले नसकिने प्रभु भन्छ मेरो आत्माले। न त बलले नसकिने प्रभु भन्छ मेरो आत्माले। हरेक समयले मलाई अँगाल्नुहुन्छ। म डराउँदिनँ येशू, तपाईँ मेरो साथमा। म डराउँदिनँ येशू, तपाईँ मेरो साथमा। डराउँदिनँ येशू, तपाईँ मेरो साथमा। डराउँदिनँ येशू, तपाईँ मेरो साथमा। डराउँदिनँ येशू, तपाईँ मेरो साथमा।
34को 1देखि 5सम्म म हेर्नेछु। हुन्छ, यहाँ सबैजनाले पाइसक्नुभयो होला, म सबैजनाको लागि पढिदिनेछु। शीर्षकमा लेखिएको छ, परमेश्वरका भलाइको निम्ति स्तुतिगान, दाउदको भजन भनेर लेखिएको छ। हुन्छ, 1 देखि सर र म 5सम्म पढिदिनेछु। हर समय, 1मा लेखेको छ, हर समय म परमप्रभुको प्रशंसा गर्नेछु, उहाँको प्रशंसा निरन्तर मेरो मुखमा हुनेछ। मेरो प्राणले परमप्रभुमा गर्व गर्नेछ, कष्टमा परेकाहरू यो सुनेर खुसी होऊन्। म सँगसँगै परमप्रभुको महिमा गर र हामी एकसाथ उहाँको नाउँ उच्च पारौँ। मैले परमप्रभुलाई खोजेँ र उहाँले मलाई जवाब दिनुभयो, मलाई मेरो सबै डरबाट छुटकारा दिनुभयो। उहाँलाई हेर्नेहरू उज्जवल हुन्छन् र तिनीहरूका शिर शर्मले कहिल्यै झुक्ने छैनन्। आमेन। हुन्छ, हामी यो पढ्दा पढ्दै अनि कति कुराहरू हामीले यहाँ बुझिसक्यौँ है। अनि यहाँ अनि दाउद राजाले चाहिँ यहाँनिर 1मा भन्दै हुनुहुन्छ, अनि हर समय अनि म परमप्रभुको प्रशंसा गर्नेछु भनेर भन्नुभएको छ। अनि